हाम्रो गएकोमा चाहिँ अहिले अब यो सरसफाइ कार्यक्रम चल्न लागेको छ। अब हाम्रो आज चाहिँ 23 तारिक छ र 25 तारिकमा चाहिँ क्रिसमस छ। ल हेर्नुहोस्, यो क्रिसमसको ट्री हो है। अनि यो क्रिसमसको बेलामा चाहिँ यहाँनिर सबै स्टुडेन्टहरूलाई चाहिँ यसरी बटुलेर यहाँनिर चाहिँ अब सौजी गराइन्छ। यानि यिनीहरूसँग चाहिँ अब भनौँ न यसो सरसफाइ गर्नुपर्छ। आधीले अब यति गर्छ, अब आधाले बाहिर गर्छ होइन, आधाले टोइलेट गर्छ। दोको दोको सौजी दोको।
掃除、外の掃除。
सोतो रे, यो उसको बाहिर छ अरे, बाहिरको सौजी। हाँ? ल यो क्रिसमस ट्री यही हो है, क्रिसमस ट्री देखाइदिन्छु। क्रिसमस आउन चाहिँ 2 दिन बाँकी छ। अब हामी सबैजना चाहिँ एउटा टिम हो। अब हामी चाहिँ यतातिर जान्छौँ। अब त्यहाँनिर फोहोर सोहोरहरू हुन्छ, उठाउन पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ हाम्रो गएको चाहिँ यहाँसम्म छ होइन, देखाइहाल्छु नि। हाम्रो गएको चाहिँ यहाँसम्म छ। तिमी चाहिँ प्लास्टिकवाला हो?
वरिपरि चारैतिर सबैतिर अब यसो गरेर हानिदिने हो।
ल सही हो। यहाँ जापानमा चाहिँ चुरोटको टुटाहरू पाइन्छ है। यहाँनिर चाहिँ अब ए ल हेर्नु, अब यसरी यो बिच रोडमा यहाँनिर अब यसरी झारी सफा गर्नुपर्छ है। यहाँनिर अब के के सामान छ। ल अब चाहिँ हामीले बाहिरको सौजी गर्नुपर्छ। हामीसँग चाहिँ एउटा भियतनामको सेन्से हुनुहुन्छ है, न्यान सेन्से हो नाम चाहिँ। यहाँनिर चाहिँ जापानिज सेन्सेहरू मात्रै हुँदैनन्, अब सबै देश देशको सेन्सेहरू पनि हुन्छन्। अब जस्तै हाम्रो सेन्से भियतनामको सेन्से हो, अब त्यसरी नै अब इन्डोनेसियाहरूतिर पनि हुन्छ। यस्तो झारीहरूमा हेर्ने, यो चाहिँ बेहोइन। ल अब यसो फोहोर सोहोर टिप्न पर्ने। यहाँभित्र टन्न के अनि यो निकाल के है, ये निकाल के ऐसा करके ये क्रेन लगा के निकाल के। ए, नहीं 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 नहीं। ल, यस्तो यस्तो है टिप्न पर्ने। ए मुसा さん気をつけてやめてください。これちょっと危ないです。はい。駅まで。セブンイレブンまで。त्यहाँनिर एउटा कम्बिनी छ 7-Eleven, त्यहीँसम्म चाहिँ सफा गर्नुपर्छ अरे। बिस्तारै बिस्तारै अब सबै हेर्दै गर्ने रे। ए कोरे कोरे।
सारे तो लो, सारे तो लो। किसने किया है?
ए।
सब विज्ञान भाई ने किया है।
मैं नहीं पीता भाइ।
विज्ञान भाई सुट्टा बाज।
सिगरेटको ठुट्टा भन्दा केही पाइँदैन यहाँनिर चाहिँ। हेर न, हावा यस्तो चलिरहेको छ, हावा चलिरहेको। हाम्रो अर्को टिम चाहिँ यता छन् है। यस्तो जाडोमा यहाँनिर यस्तो जाडो छ है।
वाह क्या एक्टिंग कर रहा है।
名前は何ですか？
カイ、カイ。
カイです。これは YouTube です。
YouTube。
はい、YouTube 知っていますか？
知っています。
知っています。今何歳ですか？
13歳です。
13歳。
今何してるんですか？
今掃除ですよ。
掃除？
はい。学校で、明日、明後日はクリスマスです。
はい。
はい。ですから、ちょっと外のさ、掃除。
おー。
はい。学校からお願いした。はい。あなたの家はどこです？はい。
セブンイレブン。
あ、セブンイレブン。これです。
はい、それに住んでます。
あー、セブンイレブンに住んでいます。
はい。
खै कति
यो यसमा होइन नि, त्यसमा हो।
ए। 先生、蓋。はい。はい、大体何年かかる？はい。
わからないですね。もし早ければ、
はい。
明日も。
はい、भित्र चाहिँ कति तातो यार। ल यहाँ क्लास पनि अब क्लास पनि यहाँनिर सफा भइसक्यो रहेछ। ब्यागहरू हो, हेर्न सक्नुहुन्छ, सबै सफा गरेछ यिनीहरूले।
हो, ल टोयलेट सफा गर्नुभयो, राम्रो भयो। No media. ल क्लास सक्यो है। सायोनारा सेन्सेई, सायोनारा सेन्सेई। हाई हाई। ए भोलि चाहिँ छ है, भोलि चाहिँ बलिङ छ हाम्रो। यो चाहिँ हाम्रो फोहोरहरू सबै। बाई बाई, सायोनारा सायोनारा सायोनारा।
Sayonara, sayonara, sayonara.
Hero दिएर गएको अरे। So hello everyone, welcome back to the channel. तपाईहरुलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई के त्यस्तो पाँचवटा कुराहरू लिएर आएको छु, जुन कुराहरू चाहिँ यहाँनिरको जापानिज मान्छेहरूले चाहिँ बाहिरको विदेशी विद्यार्थी यानि रिउगाकुसेईहरूले गरेको चाहिँ मन पराउँदैनन् र तपाईहरुले यस्तै मन नपराउने एक्टिभिटिजहरू चाहिँ गर्दै जानुभयो भने उनीहरूले तपाईहरुलाई अब पुलिसमा खबर पनि गरिदिन सक्छ है। र अब यस्तो पुलिसको केसमा पर्नुहुन्छ भने चाहिँ तपाईहरुलाई आफ्नो यहाँनिरको जापानको पढाइमा चाहिँ धेरै नै ह्याम्पर पर्छ र साथसाथै गएकोमा त्यस्तो कुरा पर्ने होइन, गएकोमा कुरा जाने हुने, अब तपाईहरुलाई त्यस्तै लिस्टले अब त्यस्तै तरिकाले एकचोटि सेन्सेहरूले नजरमा त्यसरी राखिसकेपछि तपाईहरु पछि अब यता नेपाल पनि पठाउन सक्ने हुन्छ है। त्यही भएको हुनाले चाहिँ यो पाँचवटा कुराहरूमा चाहिँ एकदमै ध्यान दिनु होला। र अब चाहिँ हामी यहाँनिरको जापानिज मान्छेहरूले चाहिँ मन नपराउने कुराहरू के के हो भनेर त्यसको बारेमा बुझौँ। अब हाम्रो पहिलो नम्बर 1 कुरा भनेको चाहिँ हामीले यहाँनिर अब आफ्नो होस्टेलको बाहिर अथवा म जहाँनिर अहिले भिडियो बनाउँदैछु यस्तो बाटोहरूतिर या कुनै पार्कहरूतिर चाहिँ तपाईँहरूले बसेर चाहिँ रक्सी खाएर चाहिँ तपाईँहरूले साथीसँग ठुलो ठुलो आवाजमा कराएर हल्ला गरेर चाहिँ नबस्नु होला। आफ्नो साइडको छिमेकीहरूलाई चाहिँ डिस्टर्ब चाहिँ नगर्नु होला। यस्तो डिस्टर्ब गर्नुभयो भने चाहिँ तपाईँहरूलाई सिधै उनीहरूले गरिदिने भनेको चाहिँ सिधै पुलिस बोलाइदिने हो र पुलिस बोलाइदिइसकेपछि चाहिँ तपाईँहरूलाई लाने भनेको सिधै चौकीमा हो र चौकीमा लैसकेपछि चाहिँ अब तपाईँहरूको इमेज चाहिँ कस्तो हुन्छ तपाईँहरूले आफै बुझ्नुहोला। र अब गएकोमा पनि अब यसरी चौकी गइरहन्छ, हल्ला गरिरहन्छ, बाहिर यसरी मान्छेहरूलाई चाहिँ डिस्टर्ब गरिरहेको छ भन्यो भने तपाईँहरू एकजनालाई मात्रै या एकजना मात्रै होइन, तपाईँहरू पाँचजनाको ग्रुपै हुनुहुन्छ भने पनि यो जापानको लागि चाहिँ त्यो पाँचजनालाई चाहिँ नेपाल पठाउन उनीहरूलाई केही पनि आइतबार होइन। त्यही भएको हुनाले अब रक्सी खानुहुन्छ भने पनि आफ्नै रुममा बसेर हल्ला नगरिकन आफूले ट्याक्क लाएर खानु होला है। अब यसरी पार्क सार्कमा बसेर रक्सी खाने, हल्ला गर्ने, ए गर्ने होइन, अब त्यस्तो कुनै केही बानी छ भने चाहिँ त्यो चाहिँ नेपालमा हुँदा या एयरपोर्ट चढ्ने बेलामा एयरपोर्टमै छोडेर आउनु होला। यहाँनिर जापानमा चाहिँ त्यस्तो बानी चाहिँ चल्दैन। र अब चाहिँ हामी नम्बर 2 तर्फ लागौँ। अब हाम्रो नम्बर 2 मा चाहिँ के हुन्छ भन्दाखेरि अब हामी जस्तै यस्तो कामको सिलसिलामा चाहिँ यस्तो एकीबाट यानि स्टेसनबाट चाहिँ पास भइरहन पर्ने हुन्छ। अब एकी भनेको तपाईँहरूलाई थाहा छ होला, चिखाटेचु हुन्छ यहाँनिर चाहिँ अन्डरग्राउन्ड सबवे यानि भुइँ तल चाहिँ हुन्छ रेलहरू है। र तपाईँहरू अब जस्तै माथि निस्किनको लागि चाहिँ भर्याङ चढेर चाहिँ यानि स्केलेटरहरू चढेर चाहिँ तपाईँहरू माथि जान पर्ने हुन्छ। र तपाईँहरू चाहिँ यस्तो ल्याडरहरू, यस्तो खाइदानहरू, भर्याङहरू चढ्ने बेलामा चाहिँ तपाईँहरूले अब ओसाकामा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले आफ्नो राइट साइडमा र टोकियोमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले आफ्नो लेफ्ट साइडमा चाहिँ त्यहाँनिर चाहिँ ठाउँ चाहिँ खाली गरिदिन पर्ने हुन्छ। अब जस्तै यहाँनिर चाहिँ तपाईँहरूले भर्याङ देखिनु भएको छ, अब तपाईँहरू चाहिँ ओसाकामा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो आफ्नो राइट साइड चाहिँ खाली गरिदिनु पर्यो, यानि तपाईँहरू चाहिँ यो साइडमा उभिएर यहाँबाट माथि जानुपर्ने भयो। अब जस्तै टोकियोमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ यतापट्टि उभिएर चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले खाली गरिदिनु पर्यो। र हुन चाहिँ तपाईँहरूलाई यो सिकाउन चाहिँ पर्दैन, तपाईँहरू त्यहाँनिर गएपछि मान्छेहरू आफै लाइन लागेको देखेर तपाईँहरूले त्यो साइडमै लाइन लगाउन सक्नुहुन्छ। तर यदि तपाईँहरूलाई अब हतार छैन भने चाहिँ तपाईँहरू अब त्यसरी बिचमा उभिएर चाहिँ नबस्दिनु होला। त्यसरी बिचमा उभिएर बस्दिनु भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो तालको मान्छे होला भनेर चाहिँ सोच्ने गर्छ। र अब चाहिँ हामी तेस्रो नम्बरतर्फ लागौँ। अब तेस्रो नम्बरमा चाहिँ यहाँनिर जापानिज मान्छेहरूले अब तपाईँहरूले नगरे मन नपराउने चिज भनेको चाहिँ तपाईँहरू चाहिँ ननुहाए यहाँनिर चाहिँ यिनीहरूले मन पराउँदैन, यानि तपाईँहरूले बाथ गर्नु भएन डेली भने चाहिँ यहाँनिर मान्छेहरूले मन पराउँदैन।
अब यहाँनिर चाहिँ रुल्स कस्तो हुन्छ भन्दाखेरि कामबाट आएर चाहिँ तपाईँहरूको सावर लिने बानी हुन्छ। अब हाम्रो नेपालमा चाहिँ नुहाएर काममा जाने हुन्थ्यो भने यहाँनिर चाहिँ कामबाट आएर चाहिँ नुहाउने बानी हुन्छ। र यहाँनिर यदि तपाईँहरू यहाँ जापान आइसकेपछि तपाईँहरूको नजिकबाट कोही अब जापानिज मान्छे पास भयो भने पनि उनीहरूको शरीरबाट चाहिँ एकदमै त्यो मिठो खालको त्यो बास्ना आउँछ कि। अब कस्तो बास्ना भन्दाखेरि फुलको फुलको जस्तो बास्ना आउँछ है, एकदमै त्यो सुकिलो टाइपको बास्ना आउँछ कि, त्यो पर्फ्युमको बास्ना चाहिँ आउँदैन। अब जस्तै हाम्रो अब कुनै अब सरफहरूमा चाहिँ अब कपडा धोएको बेलामा र घाममा चाहिँ एकदमै कक्रक्क हुने गरेर त्यति बेला सुकाएको बेला चाहिँ जुन त्यो एउटा मगमग बास्ना आउँछ नि सुकिलो टाइपको, त्यस्तो त्यस्तो यहाँनिर चाहिँ बास्ना आउँछ। र त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ यहाँनिर चाहिँ डेली बाथ गर्छन् र कपडा पनि अब एकदमै धोएको राम्रोसँग चाहिँ लगाउने गर्छन् है। र यहाँनिर हुन त अब सरफ पनि एकदमै राम्रो खालको हुन्छ र त्यो सरफको नि बास्ना आउने हो। तपाईँहरू यहाँ जापान आइसकेपछि चाहिँ थाहा हुन्छ। र यहाँनिर चाहिँ आइसकेपछि सकेसम्म चाहिँ दिनमा एकचोटि चाहिँ नुहाउनु होला। अब दिनमा एकचोटि सक्नु हुँदैन भने चाहिँ 2 दिनमा एकचोटि चाहिँ कम्पलसरी नुहाउनु होला। अब गर्मी महिनामा चाहिँ अब यसो पसिनाहरू आउने हुन्छ र त्यो पसिनाहरू आउने बेलामा चाहिँ अब यस्तो ज्यानस्यान गनाएको सनाएको थाहा पायो भने चाहिँ अब तपाईँहरूलाई चाहिँ राम्रो मान्दैन है। त्यही भएको हुनाले चाहिँ सकेसम्म चाहिँ डेली बाथ गर्नु होला। र अब चाहिँ हामी चौथो नम्बरतर्फ लागौँ। अब चौथो नम्बरमा चाहिँ के छ भन्दाखेरि यहाँनिरको जापानिज मान्छेहरू चाहिँ अब तपाईँहरूसँग चाहिँ खासै त्यति घुलमिल चाहिँ हुन खोज्दैनन् है। जस्तो जे भए नि तपाईँहरूलाई चाहिँ एज अ रिउकाकुसे बाहिरको मान्छे भनेर नै हेरिन्छ है। बाहिरबाट जति मुखले ठिक्क पारे पनि यिनीहरू जापानिजहरू चाहिँ एकदमै मुखले ठिक्क पार्ने चाहिँ हुन्छन् है। तपाईँहरूलाई चाहिँ देखावटी हुन्छ कि वा ओ या भने जस्तो हुन्छ, तर भित्रबाट चाहिँ उनीहरूको त्यस्तो हुँदैन है। र यसलाई चाहिँ तातेमाए र हुमे भन्ने हुन्छ है। अब अलि बिस्तारै बोल्नुपर्छ। यो भनेको चाहिँ बाहिर देखाउने फेस र भित्री फेस भने जस्तो हो है। र यो चाहिँ अब तपाईँहरूले पछि बुझ्दै जानुहुन्छ। यिनीहरूको त्यो त्यही हुन्छ कि एउटा बिजनेस फेस हुन्छ, अब बाहिर ठिक्क पारे जस्तो गर्ने, अब भित्रपट्टि चाहिँ छुट्टै खालको हुन्छ। तर हाम्रो नेपाली त बाहिर जे छ भित्र पनि त्यही हुन्छ होइन। तर जापानिजहरूको यो कुरा चाहिँ मलाई मन पर्दैन, बाहिर चाहिँ अलिक ठिक्क पार्ने टाइपको हुन्छ। र यसरी नै तपाईँहरू अब कोही साथी नै भए पनि जे जस्तो भए पनि यिनीहरूले चाहिँ तपाईँसँग चाहिँ अलिक पर्सनल स्पेस चाहिँ राख्न खोज्छ र यिनीहरूको यस्तो यो पर्सनल स्पेस चाहिँ नतोड्नु होला। अब साथी भयो भन्दैमा सिधै झ्याम्म गएर अङ्गाला मार्ने होइन, त्यस्तो चाहिँ नगर्नु होला। यिनीहरू खासै त्यति क्लोज चाहिँ हुन खोज्दैन है। अब हकसक गर्ने, अब त्यस्तो पब्लिकहरूमा अब जस्तै किसिस गर्न खोज्ने होइन, त्यस्तो चाहिँ हुँदैन यिनीहरू। अब त्यसको मतलब चाहिँ के भन्दाखेरि अब हकसकहरू चाहिँ नगर्नु होला। त्यही भएको हुनाले चाहिँ तपाईँहरूले अब साथी बनायो भन्दैमा अब यसरी अब झ्यामेर गएर अङ्गाला मार्ने होइन, ओहो साथी भने जस्तो चाहिँ नगर्नु होला। यो नेपाली जस्तो चाहिँ हुँदैन। त्यही भएको हुनाले यस्तो कुरा चाहिँ ध्यान दिनु होला। कोही नजिकै छ, एकदमै मिल्छ, एकदमै मन मिल्छ भने पनि अब उसले सुरुमा हात बढाउँदैन भने तपाईँ पनि हात चाहिँ नबढाउनु होला। यानि दोस्तीको हात होइन, अब अङ्गाला मार्ने हात। र अब चाहिँ हामी यसरी नै अब यो जापानिजहरूले मन नपराउने कुराहरूको बारेमा चाहिँ कुरा गर्दैछौँ। र यसैमा अब हाम्रो नम्बर 5मा यानि यो भिडियोको अन्तिममा, यो भिडियोको मात्रै अन्तिम हो है, यिनीहरूले मन नपराउने कुरा चाहिँ धेरै नै छ। र अब यो भिडियोको 5 नम्बरको अन्तिममा भनेको चाहिँ तपाईँहरू पब्लिक प्लेसेसमा चाहिँ ट्राभल गर्ने बेलामा चाहिँ मास्क चाहिँ अनिवार्य लगाउनु होला। अब कोभिड पछि चाहिँ अब सबै देशमा चाहिँ मास्क लगाउन चाहिँ अब एउटा ट्रेन्डै जस्तो भइसकेको छ। र अब पहिला चाहिँ यहाँनिर खासै त्यस्तो युज चाहिँ हुन्थेन, तर अब यो कोभिड पछि चाहिँ यहाँ सबैजनाले चाहिँ अब देश देशभरिमा चाहिँ मास्कलाई चाहिँ कम्पलसरी गराइसकेको छन्। र अब तपाईँहरू यस्तै अब पब्लिक प्लेसेसहरू जस्तै अब एकीहरूमा हुन्छ नि, स्टेसनहरूमा जानुहुन्छ, मल्सहरूमा जानुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूले मास्क चाहिँ अनिवार्यसँग युज गर्नुहोला। किन भन्दाखेरि यिनीहरू मान्छेहरू चाहिँ आफ्नो थोरै हेल्थ कन्सियस पनि हुन्छ। उनीहरू तपाईँहरूसँग नजिकैसँग बोल्दा पनि अब उनीहरू अलि टाढा जान खोज्छ है, अब केही रोग सर्ने हो कि भने जसरी। तर यिनीहरूलाई के थाहा यार, यिनीहरूले गरेर रोग लाग्छ है। र अब हामी जस्तो अब यस्तो स्वस्थ रोगै नलाग्ने देशमा भएको मान्छेहरूसँग चाहिँ टाढा हुन खोज्छ। त्यही पनि अब यिनीहरूको ल ल ठिकै छ, अब तेरै देशमा आएको छु भनेर चाहिँ पब्लिक प्लेसमा हिँड्ने बेलामा चाहिँ मास्क चाहिँ लगाइदिनु होला है। अब यो चाहिँ धेरैजनाकोबाट सुनेको भएर चाहिँ यो भिडियोमा चाहिँ हालिदिँदैछु। अब आफूलाई मास्क लगाएर चाहिँ अलि सफोकेसन घुटन हुन्छ भने चाहिँ लगाउन पर्दैन है।
तर पनि अब यसो लगाउन सकिन्छ भने चाहिँ मास्क चाहिँ अनिवार्य चाहिँ लगाउनु होला। र अब म चाहिँ यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। I hope तपाईँहरूलाई भिडियो चाहिँ थोरै इन्फर्मेटिभ चाहिँ लाग्यो होला। अब यो पाँचवटा चिजमध्ये चाहिँ तपाईँहरूलाई कुन कुन कुराहरू चाहिँ पहिल्यै नेपालमै थाहा थियो, अब त्यसको बारेमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। र जापान सम्बन्धी चाहिँ तपाईँहरूलाई यस्तै केही नयाँ कुराहरू चाहिँ सिक्न मन लाग्छ एउटा इन्ट्रेस्टिङ वेबाट भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म अब तपाईँहरूसँग अब अर्को नयाँ भिडियोमा भेट्छु र साथसाथै तपाईँहरूलाई अब के नयाँ टपिकमा चाहिँ भिडियो चाहिएको छ भने चाहिँ तपाईँहरूले मलाई भिडियोको सजेसन दिन सक्नुहुन्छ। म अब त्यो सजेसनको अनुसारले चाहिँ तपाईँहरूको भिडियो चाहिँ बनाइदिन्छु, त्यो टपिक चाहिँ पिक गरेर। र अब अहिलेसम्म चाहिँ अब धेरैजनाले चाहिँ सजेसन चाहिँ गरिसक्नुभयो, तर अब तपाईँहरूलाई मनमा लाग्ला कि अब यो मैले यति सजेसन भन्छु तर दाइले भिडियो नै बनाउँदैनन् भने जस्तो लाग्छ भने चाहिँ त्यस्तो होइन। मैले तपाईँहरू सबैजनाको सजेसन चाहिँ हेरिसकेको हुन्छु, बुझिसकेको हुन्छु, तर त्यो इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ अब तलमाथि चाहिँ केही अप्ठ्यारो भएको हुनाले चाहिँ मैले त्योमा चाहिँ भिडियो बनाउँदिनँ। र तपाईँहरूले यति बुझ्नु, तपाईँहरूले सजेसन गर्नुहुन्छ कि मैले त्यो मबाट चाहिँ पुगिसक्छ भनेर चाहिँ तपाईँहरूले त्यसरी बुझ्दा हुन्छ। र अब हामी नेक्स्ट भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि हस्त धन्यवाद।